ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानवले गर्ने पुण्य कर्म के हो, पाप कर्म के हो र साक्षी भावमा रहने कर्म के हो। मानव जीवनमा हरेक कर्मको आफ्नो प्रभाव हुन्छ। कुनै कर्मले पुण्य सकारात्मक फल ल्याउँछ भने केहीले पाप नकारात्मक फल निम्त्याउँछ। यद्यपि जीवनमा यस्तो अवस्था पनि हुन्छ जहाँ व्यक्ति कर्म गर्दैन तर सबै कुरा अवलोकन गर्दै निष्काम र साक्षीभावमा बस्छ। यस सूची र मूल्याङ्कन मार्फत हामीले आफ्नो दैनिक क्रियाकलापको विश्लेषण गर्न सक्छौँ र बुझ्न सक्छौँ कसरी हाम्रो व्यवहारले भविष्यमा हाम्रो जीवनलाई प्रभावित गर्छ। यसले हामीलाई सकारात्मक कर्म बढाउन, नकारात्मक कर्म घटाउन र साक्षीभावको अभ्यास गर्न प्रेरित गर्छ। मानव भएर पुण्य कमाउने कर्महरूको लिस्ट। यहाँ मानव भएर पुण्य कमाउने 50 प्रकारका कर्महरूको सूची प्रस्तुत छ, जसले भविष्यमा सकारात्मक कर्मफल, सुख, समृद्धि, शान्ति, सम्मान, आध्यात्मिक उन्नति ल्याउन सक्छ। पहिलो, व्यक्तिगत विकास र आत्मसाक्षात्कार सम्बन्धी कर्म। नियमित ध्यान गर्नु, साँच्चीकै सत्य बोल्नु, शुद्ध आचार व्यवहार अपनाउनु, अनुशासनमा बस्नु, ज्ञानको खोजी गर्नु, गलत कुरा स्वीकार्नु र सुधार गर्नु, अहङ्कार घटाउने अभ्यास गर्नु, संयमित जीवनयापन गर्नु, आत्मनिरीक्षण गर्नु, समयको सदुपयोग गर्नु। दोस्रो, परिवार र नजिकका सम्बन्ध सुधार गर्ने कर्म। बुवा आमालाई सेवा गर्नु, गुरु आचार्यको आदर गर्नु, दाजुभाइ बहिनीको माया गर्नु, जीवनसाथीसँग प्रेम र सहिष्णुता राख्नु, बच्चालाई शिक्षा र संस्कार दिनु, परिवारका सदस्यको दुःख सुखमा सहभागी हुनु, बुजुर्गलाई सम्मान दिनु, सम्बन्धमा झगडा हुँदा क्षमा गर्नु, साँचो प्रेम र मित्रता निभाउनु, परिवारसँग समय बिताउनु। तेस्रो, सामाजिक सेवा र मानव कल्याण। दीन दुखीलाई सहयोग गर्नु, अनाथ वा असहायलाई सहायता गर्नु, रोगीलाई औषधि सान्त्वना दिनु, जरुरतमन्दलाई भोजन उपलब्ध गराउनु, शिक्षा वा ज्ञान बाँड्नु, वातावरण संरक्षण गर्नु, सार्वजनिक सम्पत्ति रक्षा गर्नु, न्याय र सत्यका लागि लड्नु, दान धर्ममा हिस्सा लिनु, समाजमा अहिंसा र सद्भाव फैलाउनु। चौथो, धार्मिक आध्यात्मिक कर्म। पवित्र स्थल भ्रमण गर्नु, धर्म ग्रन्थहरू अध्ययन गर्नु, मन्त्र जाप वा भजन गर्नु, योग अभ्यास गर्नु, प्रार्थना आध्यात्मिक साधना गर्नु, पुण्य कर्मका अवसरमा सहभागी हुनु, आध्यात्मिक गुरुको सल्लाह लिनु, आफ्नो व्यवहारमा धार्मिकता पालन गर्नु, कर्मको फल नसोची सेवा गर्नु, अरूको भलाइको लागि काम गर्नु। पाँचौँ, आचार संस्कार र प्रकृतिसँग मेल खाने कर्म। सत्याग्रह वा सत्यको रक्षा गर्नु, चोरी झुट र छलकपटबाट बच्नु, हिंसा नगर्नु, पशुपन्छीको जीवन रक्षा गर्नु, प्रकृति र जङ्गलको संरक्षण गर्नु, आफ्ना शब्द र क्रियामा संयम राख्नु, आक्रोश र लोभ नियन्त्रण गर्नु, सन्तोष र कृतज्ञता अभ्यास गर्नु, परोपकारमा सक्रिय रहनु र प्रत्येक दिन केही नयाँ पुण्य कर्म गर्नु। यी भए पुण्य कमाउने कर्महरू भए। अब मानव भएर पाप कमाउने कर्महरूको लिस्ट। यहाँ मानव भएर पाप असत्कर्म कमाउने 50 प्रकारका कर्महरूको सूची प्रस्तुत छ, जसले भविष्यमा नराम्रो कर्मफल अर्थात् दुःख, विफलता, रोग, मानसिक अशान्ति, सामाजिक प्रतिष्ठामा ह्रास, आध्यात्मिक पतन ल्याउन सक्छ। पहिलो, व्यक्तिगत हानिकारक कर्म। झुट बोल्नु, चोरी गर्नु, छलकपट गर्नु, ईर्ष्या गर्नु, क्रोधमा हिंसा गर्नु, मादक पदार्थ सेवन गर्नु, लत र बानीले आफ्नो स्वास्थ्य बिगार्नु, आलस्य र निष्क्रियता अपनाउनु, अनुशासन नमान्नु, अहङ्कार बढाउनु। दोस्रो, पारिवारिक हानिकारक कर्म। बुवा आमा वा बुजुर्गलाई अपमान गर्नु, दाजुभाइ बहिनीसँग झगडा गर्नु, जीवनसाथीलाई ठेस पुर्याउनु, बच्चालाई अनुशासन शिक्षा नदिनु, परिवारको सल्लाह र सहयोग नमान्नु, सम्बन्धमा धोका दिनु, परिवारको सम्पत्ति दुरुपयोग गर्नु, विवाह वा सम्बन्धमा बेइमानी गर्नु, आत्महितमा मात्र सोच्नु, घरमा तनाव र कलह फैलाउनु। तेस्रो, सामाजिक हानिकारक कर्म। गरिब असहायलाई सताउनु वा अपेक्षा गर्नु, समाजमा झुट फैलाउनु, भ्रष्टाचार गर्नु, हिंसात्मक गतिविधिमा सहभागी हुनु, सार्वजनिक सम्पत्ति नष्ट गर्नु, अधिकारको दुरुपयोग गर्नु, प्राकृतिक स्रोतको विनाश गर्नु, सामाजिक न्यायमा बाधा पुर्याउनु, मद्यपान, जुवा वा हानिकारक खेलमा लाग्नु, अरूको श्रम सपना नष्ट गर्नु। चौथो, धार्मिक आध्यात्मिक पाप। धर्मग्रन्थ वा धार्मिक परम्पराको अपमान गर्नु, गुरु धार्मिक व्यक्तिको अनादर गर्नु, अनावश्यक धार्मिक कट्टरता देखाउनु, पूजा ध्यान वा साधनामा बेइमानी गर्नु, कर्मको फल नसोची अन्याय गर्नु, परोपकारमा भाग नलिनु, अहंकारको आध्यात्मिक अभ्यास बिगार्नु, अन्य धर्म आस्था अपमान गर्नु, धर्मका नाममा फाइदा उठाउनु, अन्यलाई भ्रमित गर्नु। पाँचौं, मानसिक र नैतिक हानिकारक कर्म। लोभ गर्नु, दम्भ बढाउनु, गुनासो र शिकायतमा धेरै समय खर्च गर्नु, साँचो माफी नमान्नु, अरूलाई हानि पुर्याउन योजना गर्नु, अरूलाई ईर्ष्या र द्वेष फैलाउनु, अनावश्यक डर र चिन्ता जगाउनु, दोष अरूमा फ्याँक्नु, प्रकृति र जीवजन्तु हानि पुर्याउनु, आफ्नो र अरूको भविष्यलाई नष्ट गर्ने निर्णय गर्नु। यी भए पाप कमाउने कर्महरू भए। मानव भएर पाप र पुण्य दुवै नकमाउने कर्महरूको लिस्ट पनि छन्। पाप र पुण्य दुवै नकमाउने कर्म हो जसलाई योग, आध्यात्मिक र आत्मज्ञानको सन्दर्भमा साक्षी भाव प्राप्त गर्ने अभ्याससँग जोडिन्छ। यहाँ कर्ममा न अति प्रेम, लोभ, न अति द्वेष, अहंकार हुने गरी निष्काम कर्म गर्ने तरिका हो। पहिलो, आत्मसाक्षात्कार र मानसिक अभ्यास। दैनिक श्वास सजग अभ्यास गर्नु, ध्यान बिना अपेक्षा गर्नु, मनको भाव अवलोकन गर्नु, आफ्नो सोचको निरीक्षण गर्नु, अहंकारको निरीक्षण गर्नु, लोभको अवलोकन गर्नु, क्रोध वा द्वेषको निरीक्षण गर्नु, मानसिक शान्ति अभ्यास गर्नु, वर्तमानमा जागरुक रहनु, निष्पक्ष दृष्टिकोण विकास गर्नु। दोस्रो, व्यक्तिगत आचार व्यवहार। दैनिक साधारण कार्यमा सजगता अपनाउनु, आवश्यकता अनुसार कर्म गर्नु, परिणाम नसोच्नु, आफ्नो शारीरिक स्वास्थ्यको ध्यान दिनु, अनुशासन पालन गर्नु, सन्तुलित आहार दिनु, समयको सदुपयोग गर्नु, बाह्य लोभ र मोहबाट दूरी रहनु, नकारात्मक बानी घटाउने प्रयास गर्नु, सकारात्मक बानी बनाउने प्रयास गर्नु, आत्मनिरीक्षण दैनिक रूप गर्नु। तेस्रो, परिवार र सामाजिक सम्बन्ध। परिवारसँग सहिष्णु व्यवहार गर्नु, बच्चाले सिकारु बनाउने अति नियन्त्रण नगर्नु, जीवनसाथीसँग बराबरी व्यवहार गर्नु, मित्रसँग सहकार्य गर्नु, झगडा हुँदा धैर्य देखाउनु, अरूको दृष्टिकोण बुझ्ने अभ्यास गर्नु, आवश्यक हुँदा सहायता गर्ने अपेक्षा नराख्ने, धन्यवाद र कृतज्ञता व्यक्त गर्नु, आलोचना गर्दा निष्पक्ष रहनु, माया करुणा व्यक्त न त मोह अत्यधिक गर्नु। चौथो, प्रकृति र वातावरण। प्रकृतिसँग सद्भाव कायम राख्नु, अनावश्यक नष्ट नगर्नु, ऊर्जा बचत गर्नु, जलवायु माटो संरक्षण गर्नु, जीवजन्तुमा नकारात्मक प्रभाव नगर्नु, अति उपभोग नगर्नु, सन्तुलित जीवनशैली अपनाउनु, शान्तिपूर्ण सहअस्तित्व अपनाउनु, प्राकृतिक स्रोतको सम्मान गर्नु, आवश्यक वस्तुमा सन्तोष लिनु। पाँचौँ, आध्यात्मिक र नैतिक अभ्यास। साँचो न्यायको अभ्यास गर्नु, क्षमाशीलता प्रकट गर्नु, सतर्कता बिना प्रतिक्रिया नदिनु, निष्काम सेवा, सेवा बिना अपेक्षा गर्नु, आत्मसाक्षी भावको अभ्यास गर्नु, परिपक्व दृष्टिकोण अर्थात् माया र द्वेष दुवै सन्तुलित गर्नु, कर्ममा सन्तुलन राख्नु, बाह्य प्रशंसा अपशब्दमा प्रतिक्रिया नदिनु, दैनिक आत्मविश्लेषण गर्नु र जीवनका अनुभवहरूलाई अवलोकनको रूपमा लिनु। निष्कर्षमा भन्नुपर्दा यी 50 कर्महरूमा मुख्य तत्त्व भनेको निष्काम भाव, अवलोकन र सन्तुलन हो। यसले पुण्य र पाप दुवै नबढाउने र अन्ततः साक्षी भाव प्राप्त गर्न सहयोग गर्छ। अब अन्तिममा कर्मको प्रकार र मूल्याङ्कन गर्ने चेकलिस्ट फर्म। कर्मको प्रकार र मूल्याङ्कन गर्ने चेकलिस्ट फर्म यहाँ तयार पारिएको छ। यसले तपाईँलाई कुन कर्म पुण्य, पाप वा साक्षी भाव सम्बन्धित छ भनेर पत्ता लगाउन सहयोग गर्छ। यसको लागि नाम लेख्ने, कुन मितिमा यो चेकलिस्ट गरेको हो त्यो लेख्ने, निर्देशनमा तलका विभिन्न प्रश्नहरू छन्, त्यसलाई 0 देखि 5 को स्केल मूल्याङ्कन गरिएको छ। अब के पनि छैन, कहिले पनि छैन भनेदेखि 0, विरलै छ भने 1, कहिलेकाहीँ छ भने 2, सामान्य भएमा 3, प्राय भएमा 4 र सधैँ भएमा 5 अङ्क जनाउनु पर्नेछ। अब प्रश्नहरू। पुण्य कमाउने कर्म। पहिलो, दीन दुखीलाई सहायता गर्नु। कहिले पनि गरेका छैन, गर्दै गर्दिन, कहिलेकाहीँ, सधैँ यही अनुसारको 0 देखि 5 सम्मको अङ्क लेख्ने। त्यस्तै परिवार मित्रलाई माया र सहयोग गर्नु, धर्मग्रन्थ अध्ययन ध्यान साधना, साँचो बोल्नु, अनुशासन पालना, ज्ञान शिक्षा बाँड्नु, वातावरण प्रकृति संरक्षण, अनुचित लोभ क्रोध द्वेष कम गर्नु, सेवा परोपकारमा संलग्न हुनु, परिपक्व दृष्टिकोण राख्नु। यसमा 0 देखि 5 सम्म अङ्क राख्दै आउँदा जम्मा स्कोर कति हुन्छ 50मा त्यो लेख्नुपर्नेछ। त्यस्तै गरी पाप कमाउने कर्ममा त्यही अनुसार नम्बर प्रदान गर्ने, झुट बोल्ने, चोरी छलकपट गर्ने, हिंसा क्रोध बढाउने, लोभ द्वेष ईर्ष्या गर्ने, सामाजिक प्राकृतिक स्रोतको नष्ट गर्ने, परिवार जीवनसाथी बच्चालाई अपमान हानि गर्ने, मादक पदार्थ जुवा हानिकारक बानी लगाउनु, अन्यको श्रम सपनामा बाधा पुर्याउने, अहङ्कार दम्भ बढाउनु, धर्म न्यायको उल्लङ्घन गर्नु, यी सबैको कुल अङ्क पाप स्कोरमा राख्ने। र साक्षी भावमा बस्ने कर्ममा निष्काम कर्म गर्ने, परिणामको अपेक्षा बिना गर्ने, वर्तमानमा सजग रहनु, मानसिक भाव अवलोकन निरीक्षण गर्नु, अहङ्कार क्रोध लोभ मोहको अवलोकन गर्नु, निष्पक्ष दृष्टिकोण अपनाउनु, आत्मविश्लेषण दैनिक रूपमा गर्नु, क्षमाशीलता धैर्य अभ्यास गर्नु, बाह्य प्रशंसा अपशब्दमा प्रतिक्रिया नदिनु, जीवनका अनुभवहरू अवलोकनको रूपमा लिनु, प्राकृतिक स्रोत र जीवजन्तुसँग सन्तुलित व्यवहार गर्नु। यी सबैको कुल अङ्क साक्षी भावको स्कोरमा लेख्ने। अब मूल्याङ्कनको निर्णय गर्दा यदि पुण्य स्कोर 30 भन्दा बढी आएको छ भने तपाईँले सकारात्मक कर्म बढी गरिरहनु भएको छ भन्ने कुरा थाहा हुन्छ र 30 भन्दा पाप स्कोर 30 भन्दा बढी भएमा तपाईँले नराम्रो कर्म बढी गरिरहनु भएको छ, सुधारको आवश्यक भएको थाहा हुन्छ र साक्षीभाव स्कोर 30 भन्दा बढी भएमा तपाईँ निष्काम साक्षी भावमा अधिक सक्रिय हुनुहुन्छ। नोट: सबै तीन स्कोर समानान्तर मूल्याङ्कन गर्नुहोस्। दैनिक साप्ताहिक मूल्याङ्कनले क्रमिक सुधार देखाउँछ। यदि कुनै स्कोर उच्च छ भने त्यसअनुसार ध्यान अभ्यासको योजना बनाउनु पर्ने हुन्छ।